यहाँ कोही राजावादी छन् भने पक्राउ गर, म हुँ राजावादी, मलाई पक्राउ गरेर देखाऊ। संसद बैठकमा आज गणतन्त्रवादी र राजावादी सांसदहरूको संवादको सार हो यो। गणतन्त्रको उमेर भर्खर 17 वर्ष पुगेको छ। अहिले राजाको भूतले फेरि पछ्याइरहेको छ। राजाको भूत आएको छ भन्ने हल्ला त केही पहिलेबाटै चलेको हो। 25 गते त्यो भूत आएको छ, भूत देखियो भन्ने भिड पनि थियो। यही चैत 15 गते त त्यो भूतले एकजना पत्रकार र एकजना सर्वसाधारणको ज्यानै लियो। काठमाडौँको तीनकुने क्षेत्रमा वितण्डा नै मच्चायो। कतिका घर टुटे, कतिका घर जले, कतिका गाडी जले। तर आज प्रतिनिधि सभाको बैठकमा यो भूतले झन हलचल मच्चाइदियो। सत्ता पक्ष र विपक्षले एकअर्कालाई राजाको गोटी भन्दै गाली गर्न थाले। कोही राजा फर्काउने भन्दै थिए त कोही राजावादी पक्राउ गर भन्ने नारा लगाउँदै थिए। यो दृश्य हेर्दा लाग्थ्यो नेपालको संसद कानुन बनाउने थलो भन्दा पनि कसलाई थुन्ने भन्ने नयाँ रियालिटी सोको स्टुडियो बनेको छ। 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले सडक प्रदर्शन गर्ने भने नारा थियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। तर यो प्रेमिल नारा प्रहरीको लाठी र अश्रु ग्यासले यति छिटो सेलायो कि लाग्थ्यो राजाको प्राणभन्दा प्रदर्शनकारीको आँखा र खुट्टा बढी प्यारा रहेछन्। प्रदर्शनमा दुईजनाको ज्यानै गयो, दर्जनौ घाइते भए। राजावादीहरूले भनिरहे हामी शान्तिपूर्ण थियौं, तर प्रहरीको जवाब थियो तपाईको शान्ति निषेधित क्षेत्र तोड्न पुग्यो, हामीलाई नै किस्ने गरी गाडी गुड्यो, हामीलाई पनि शान्ति चाहिएको छ। हो, यही घटनाले हो संसदमा आज तहल्का मच्चाएको। सभामुखले बैठकमा भने यो लोकतन्त्रमाथिको प्रहार हो, छलफल गरौं। तर छलफलको सुरुवात नै राजावादीहरूलाई थुन भन्ने मागबाट भयो। सांसदहरूले छाती पिट्दै कराए, यहाँ छन् राजावादी, पक्राउ गर। लाग्थ्यो उनीहरूले संसदलाई अदालत बनाएर सजाय सुनाउन खोजेका छन्। अर्कोतिर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छाती पिटेरै प्रतिवाद गरे, हो यहाँ नै छन् राजावादी, हिम्मत छ भने थुनेर देखा। फरक विचार राख्नेलाई थुन्ने हो भने यो लोकतन्त्र हो कि अधिनायकवाद, उनले प्रश्न पनि गरे। राजावादीहरूको तर्क छ देश बिग्रियो, राजा चाहिन्छ। उनीहरूले तीनकुनेमा प्रदर्शन गरेर पूर्व राजा ज्ञानेन्द्रको श्रीपेश फर्काउने सपना देखे। तर गणतन्त्रवादीहरूको जवाब छ, राजा फर्काउने भन्दा पहिले तिमीहरूलाई जेल फर्काउँछौ। सडकमा राजावादीले ढोल बजाए, संसदमा गणतन्त्रवादीले छाती। दुवै पक्षको जोस हेर्दा लाग्छ नेपालको राजनीति अब विचारको लडाईँ होइन, कसले जोरले चिच्याउन सक्छ भन्ने प्रतिस्पर्धा बनेको छ। यो सबै तमासाको बीचमा आम जनता भने अलमलमा छन्। सडकमा राजावादीको ढोल बजे पनि संसदमा गणतन्त्रवादीको छाती ठाडो छ। तर साँचो कुरा के हो भने न राजा फर्किए न त देशको अवस्था फेरियो। तीनकुनेमा ज्यान गयो, संसदमा बहस भयो, तर बिजुलीको बिल घटेन, सडकका खाल्डा पुरिएनन्। राजावादी र गणतन्त्रवादी बीचको यो लडाईँले देशलाई के दियो त? बस धेरै नारा, चर्का नारा, थोरै नतिजा। सभामुखले सदनलाई जीवन्त बनाऊ भनेर अपिल गरे, तर यो संसदको जीवन्तता प्रदर्शनकारी पक्राउ गरेर आउँछ कि विचारको सम्मान गरेर, त्यो भने हेर्न बाँकी छ। बरु जनताले भन्न थालेका छन्, राजा होस् वा गणतन्त्र, हामीलाई त बिजुली र बाटो चाहियो, छाती पिट्ने र ढोल ठोक्ने काम तपाईहरू नै गर्नुहोस् माननीय ज्यूहरू। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ।
सम्माननीय सभापति महोदय, कसले राजावादी हुन भन्छ म गणतन्त्र विरोधी हो, त्यसलाई कारबाही गर्नुपर्छ।
18 गते यहाँहरूले बुझिरहनु भएको छैन, 18 गते वर्तमान प्रधानमन्त्रीले संसदमा आएर सम्बोधन गर्नको लागि भन्नुभएको छ। त्यसले गर्दा प्रधानमन्त्रीले आएर यहाँ जवाफ दिनको लागि त्यही जवाफ चाहियो भने यहाँहरूको मागलाई सम्बोधन गर्नको लागि 18 गते चैत्रमा संसदलाई वर्तमान प्रधानमन्त्रीले आएर बोल्ने कुराहरू आएको छ। त्यसैले यहाँहरूले सभा सञ्चालन गर्नको लागि आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ।
प्रसङ्ग रवि लामिछानेको। करिब 5.5 महिना पार्टीको जिम्मेवारीबाट बाहिर रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अब जिम्मेवारीमा फर्किने भएका छन्। आइतबार बसेको रासपा सचिवालयको बैठकले लामिछानेको अध्यक्षतामा केन्द्रीय कमिटिको बैठक राख्ने निर्णय गरेको हो। तर यो प्रस्ताव सोमबार बस्ने केन्द्रीय समितिले अनुमोदन गरेपछि मात्रै लामिछानेले बैठकको अध्यक्षता गर्ने विषय टुङ्गो लाग्ने रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनले भने, यो अहिले केन्द्रीय समिति बैठकको एजेन्डा मात्रै हो। सोमबार दिउँसो 3 बजे बस्ने केन्द्रीय समितिको बैठकले यो पास नगर्दासम्म अहिले ठोकुवा गर्न सकिएन। कार्यवाहक प्रवक्ता झाका अनुसार सोमबार पहिलो चरणमा दिउँसो 3 बजे कार्यवाहक सभापति डोल प्रसाद अर्यालकै अध्यक्षतामा केन्द्रीय समितिको बैठक बस्नेछ। जुन बैठकमा अर्यालले फेरि अपराह्न 4 बजे बस्ने केन्द्रीय समितिको दोस्रो बैठकमा सभापति लामिछानेलाई सहभागी गराउने प्रस्ताव पेश गर्नेछन्। त्यो प्रस्ताव केन्द्रीय समितिले पास गरेपछि बल्ल दोस्रो बैठकको अध्यक्षता सभापतिले गर्ने उनले बताएका छन्। कार्यवाहक प्रवक्ता झाले रासोपा सचिवालयका धेरै सदस्यले लामिछाने पार्टी नेतृत्वको जिम्मेवारीमा फर्किउन् भन्ने चाहेको सुनाउँदै यसमा सभापतिको पनि इच्छा हुनुपर्ने बताए। सहकारी ठगी आरोपमा कार्तिक 2 गते पक्राउ परेपछि पुस 8 गते बसेको रासोपाको सचिवालय बैठकले उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णय गरेको थियो। त्यस यता रवि लामिछाने पार्टीका औपचारिक बैठकमा सहभागी भएका छैनन्। पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगमा कार्तिक 2 गते कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेका रवि लामिछाने अदालतको आदेशअनुसार 65 लाख धरौटी बुझाएर पुस 25 गते रिहा भएका थिए। त्यसपछि उनी काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 60 लाख, रूपन्देहीको सुप्रिम सहकारी ठगीमा 1 करोड र चितवनको सहारा चितवन सहकारी ठगी मुद्दामा 54 लाख धरौटी बुझाएर तारिख धाइरहेका छन्। पर्साको सानो पाइला सहकारी ठगी आरोपमा भने उनी विरुद्ध मुद्दा दायर भइसकेको छैन।
होइन, यो हामीले हिजो नै सचिवालय बैठक बसेर यो हामीले आकस्मिक सचिवालय बैठक बसेर सबै निरीक्षण गर्ने तयारी हिजो नै गरेका थियौँ। त्यही अनुसार आज विभिन्न ठाउँ जडीबुटीदेखि लगायत हामी पत्रकार मित्र जो बित्नु भएको छ उहाँको परिवारलाई लगायत हाम्रो किर्तिपुर जानेदेखि यो सबै भेटघाट गर्ने, यो चाहिँ हाम्रो त्यहाँको अवस्था बुझ्ने कार्यक्रममै पार्टीको एउटा हिजो नै निर्णय गरेको निर्णयमै छ। त्यसमा अरू साथीहरू हामी बाँडिएर साथीहरू जानुभएको छ। मैले यो दुई ठाउँ मेरो जिम्मेवारीमा लिएको भएर मैले यो निरीक्षण गरेँ। अब यो चाहिँ यो पोलिटिकल भएन, यो चाहिँ राजनीतिक आन्दोलनले भन्दा पनि यो चाहिँ एउटा अराजक र तपाईँको यो चाहिँ जुन राज्यको त्यो निजी होला अथवा चाहिँ सरकारी होला जुन संयन्त्रहरू अथवा चाहिँ साधन सवारी साधनहरू यो तोडफोड गर्नु भनेको यो चाहिँ यस्तो राजनीतिक आन्दोलन हुन सक्दैन। त्यस कारणले यसलाई चाहिँ सरकारले अब यसमा सरकारको पनि एकदमै कमी कमजोरी देखिन्छ। किन गृह प्रशासनले यो किसिमको चाहिँ आन्दोलन हुँदै गर्दाखेरि यो किसिमको उग्र हुनसक्छ भन्ने किसिमको चाहिँ गृह प्रशासन यसमा अत्यन्तै चुकेको, सरकार चाहिँ चुकेको कुरामा यसमा यो स्पष्ट देखिन्छ। त्यस कारणले यसलाई सरकारलाई हामी गम्भीर हुन र यस्ता किसिमको घटनाहरू चाहिँ भोलि नदोहोरिनको लागि पनि सरकार चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ। र अर्को अब जसले यो गरियो त्यस कारणले यो चाहिँ पोलिटिकल हुन सक्दैन, राजनीतिक घटना यस्तो हुन सक्दैन, राजनीतिक आन्दोलन यस्तो हुन सक्दैन। त्यस कारणले चाहिँ यसमा चाहिँ आन्दोलनरत पक्ष र जसले यसको कमान्ड गरिराख्नु भएको छ, जसले चाहिँ यस्ता आन्दोलनहरूको आयोजना गरिन्छ ती पक्षले पनि बुझ्नुपर्ने के हो त भन्दाखेरि यो चाहिँ एउटा जुन हामी आजभन्दा 30औँ वर्ष 35 वर्ष अगाडिको चाहिँ अवस्था जुन थियो, लोकतन्त्र आउनुभन्दा अगाडि, गणतन्त्र आउनुभन्दा अगाडि त्यो अवस्थामा हामी फर्किन लागेको जस्तो भयो। त्यसले गर्दाखेरि जनताको हितमा हुन सक्दैन। त्यही भएर यो चाहिँ अराजक एउटा चाहिँ घटना हो र यो किसिमको घटना घटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हुन्छ। अब यसलाई भोलि केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। अब त्यो केन्द्रीय समिति बैठक पनि यी कुराहरू हामी राख्छौँ। अब हामीले पार्टीको आफ्नो धारणा त हामीले विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ।
भनेपछि सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै निलो क्रान्ति हुन्छ भन्ने सोच्यो यो आन्दोलनलाई आज।
अब त्यो चाहिँ सरकारले के सोच्यो भन्ने विषय त अब सरकार चाहिँ सोध्नुपर्छ। तर यति चाहिँ भन्न सक्छौँ कि सरकारले कुनै पनि आन्दोलन, त्यो सडकमा हुने आन्दोलनलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसको चाहिँ पूर्व अनुमान गर्न सक्ने चाहिँ प्रशासन हुनुपर्छ। र मन्त्री परिषदले यस्ता कुराहरूलाई, प्रधानमन्त्रीले यस्तो कुराहरूलाई, गृह प्रशासनले यस्तो कुराहरूलाई गम्भीर रूपमा हेर्नुपर्छ। त्यस कारणले अब क्रान्ति, अब हामीले गरेको रासोपाले गरेको जस्तै सबै क्रान्ति हुन्छ भनेर अनुमान गर्यो भन्ने विषयमा त म त्यता लाग्दिनँ। त्यो उहाँहरूलाई त्यो सुविधाको शङ्काको सुविधा नि म गर्दिनँ। तर आन्दोलनलाई जुन नजरअन्दाज गरियो, गृह प्रशासन 4000 उहाँहरूकै डाटालाई मान्ने हो भने 4000 मान्छे उपस्थित भएको थियो भन्ने उहाँहरूको डाटा छ। 4000 मान्छेलाई पनि तपाईँको कन्ट्रोल गर्न नसक्ने चाहिँ हाम्रो चाहिँ गृह प्रशासन कस्तो छ भन्ने चाहिँ यो चाहिँ प्रश्न चिन्ह हो। हस्, धन्यवाद।
प्रहरीको खोजी सूचीमा रहेका राजावादी समूहका कमान्डर दुर्गा प्रसाईले आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि शुक्रबार प्रहरी घेरा तोडेर ज्यान जोगाएको स्पष्टीकरण दिएका छन्। शुक्रबार तीनकुनेमा भएको प्रदर्शनका क्रममा प्रसाईले प्रहरीको घेरालाई गाडीले पेल्दै अघि बढेका थिए। सो क्रममा उनले कयौं पटक अश्लील शब्द पनि प्रयोग गरे। उनलाई प्रहरीले अहिले पनि खोजी गरिरहेको छ। यसबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्रै हो, भागेको छैन। म भागेको छैन। उनले आफू सुरक्षित मात्रै बसेको बताएका छन्। म सुरक्षित ठाउँमा बसेको छु, म भाग्नलाई जन्मिएको होइन, उनले भिडियो सन्देशमा भनेका छन्। उनले आफू काठमाडौँमै एउटा मन्दिरमा बसिरहेको बताएका छन्। तीनकुने घटनापछि फरार रहेका प्रसाईले आइतबार सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गर्दै प्रहरीसँग माफी पनि मागेका छन्। म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेको हुँ, तपाईहरूप्रति लक्षित दुश्मनी होइन, तपाईहरूलाई पर्न गएको चोटप्रति म क्षमा चाहन्छु, उनले भनेका छन्। उनले आफूले जति प्रहरी र दिनदुखीलाई माया गर्ने कोही मान्छे नभएको पनि बताएका छन्। मेरो कानको छेउैबाट गोली गयो, मैले कुरो बुझिसकेपछि मेरै गाडीमा अश्रु ग्यास उत्रिएपछि यस्तो भएको हो, उनले भिडियोमा भनेका छन्। मलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ। उनले भिडियोमा के भनेका छन् त उनको सन्देश यहाँ जस्ताको त्यस्तै।
नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउैबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन तात्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो।
तपाईहरुलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईहरुबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ, एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
यता 87 वर्षीय वयोवृद्ध नेता नवराज सुवेदी आफ्नै घरमा नजरबन्दमा परेका छन्। जीवनको उत्तरार्धमा राजा फर्काउँछु भनेर कसिएका उनले कठिन परिस्थितिको सामना गर्नु परेको छ। अस्ति राजावादीहरूले गरेको आन्दोलन अशान्तिपूर्ण र उग्र बनेपछि सुवेदीलाई सरकारले घरभित्रै कैद गरेको हो। उनको गुहेश्वरी घरको बाहिर सुरक्षाकर्मीहरू तैनात छन्। घरको छेउछाउमा हिँडडुल गर्न कडाई गरिएको छ भने फोटो खिच्न रोक लगाइएको छ। गुहेश्वरी हाइटमा रहेको नवराजको घरमा अहिले 6 जना बस्छन्। 3 जना परिवारका सदस्य, उनी, उनकी पत्नी र उनका छोरा हुन् भने अन्य 3 जना नजिकका आफन्त हुन्। उनीहरू सबैलाई बाहिर निस्किन कडाई गरिएको छ। सुवेदीले आफ्नो मोबाइल प्रयोग गर्न पनि पाएका छैनन्। प्रहरीले उनको मोबाइल स्विच अफ गरेर एक ठाउँमा राखिदिएको र अन नगर्न चेतावनी दिएर हिँडेको पनि बताइएको छ। घरको इन्टरनेट भने काटिएको छैन। नजरबन्दमा भएदेखि पार्टी र अभियानका नेताहरूसँग नवराजको सम्पर्क लगभग विच्छेद भएको छ। केही नेता उनको घरसम्म पुगे पनि सुरक्षाकर्मीले फर्काइदिने गरेका छन्। नवराजका छोरा कनक सुवेदीले आमा बुवाको स्वास्थ्य हेरविचार गर्ने गरेका छन्। उमेरले 90 छुन आँटेका नवराज शारीरिक र मानसिक रूपमा भने सबल नै देखिन्छन्। यता नवराज सुवेदी नजरबन्दमा परेपछि राजावादी आन्दोलनको नेतृत्व अब नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो अनुपस्थितिमा गुरुङले आन्दोलनको नेतृत्व गर्ने बताएका हुन्। सरकारले आफूलाई नजरबन्दमा राखेको उल्लेख गर्दै सुवेदीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, सरकारले मलाई नजरबन्दमा राखेको हुनाले मेरो अनुपस्थितिमा संयुक्त जनआन्दोलनको नेतृत्व नेपाल ऋषि जगमान गुरुङले गर्नुहुनेछ। आन्दोलन निरन्तर राख्न सम्बन्धित सबै दल संघ संस्थालाई सहयोग गर्न आह्वान गर्दछु। व्यवसायी दुर्गा प्रसाईले अगुवा गरेर चैत 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनै प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि बनाए। शुक्रबार प्रसाईले नै भाँडभैलो मचाएपछि राजावादीहरूको प्रदर्शन हिंसक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मीसहित 2 जनाको मृत्यु भएको थियो। साथै दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो। त्यसपछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित दर्जनौंलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
बालेनले पठाएको जरिवाना पत्र पूर्व राजा ज्ञानेन्द्र शाहले बुझ्न मानेका छैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना पत्र बुझ्न अस्वीकार गरेका हुन्। गत शुक्रबार तीनकुनेमा उनकै उक्साहटमा भएको आन्दोलनका क्रममा भएको फोहोर र तोडफोडको मूल्याङ्कन गरी महानगरपालिकाले 7,93,000 जरिवाना तोकेर पत्र काटेको थियो। उक्त पत्र लिएर निर्मल निवास पुगेको महानगरपालिकाको टोलीलाई त्यहाँबाट फिर्ता पठाइएको छ। ज्ञानेन्द्र शाहले पत्र बुझ्न नमानेपछि टोली यत्तिकै फर्किएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताए। निर्मल निवासले जरिवाना पत्र बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाले कानुनी दायरामा गएर भए पनि उठाउने भएको छ। हामीले दिएको पत्र बुझ्न नमानेपछि हाम्रो टोली फर्किएको छ। अब हामी प्रक्रियागत ढङ्गले असुल उपर गर्छौँ, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। उनका अनुसार नगर प्रहरीलाई निर्मल निवासको गेटमै रोकिएको हो। महानगरका कानुनी सल्लाहकारका अधिवक्ता ओमप्रकाश अर्यालले पत्र बुझ्न नमाने पत्रिकामा सूचना निकाल्ने, हुलाक मार्फत चिठी पठाउन पनि सकिने बताए। सिधै पत्र बुझ्न नपाए अन्य वैकल्पिक प्रक्रिया पनि अवलम्बन गर्ने अभ्यास छ। यति हुँदा पनि उठेन भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार उठाउन सकिन्छ, उनले भने। ऐनको दफा 49 अनुसार केन्द्रीय तहसिलको कार्यालयले लागत कायम गरेर असुल उपर गर्न सक्ने व्यवस्था रहेको छ।